कैलालीको लम्कीमा शिदार्थ वैंक लिमिटेडको शाखा विस्तार भएको छ। बिहिबार एक कार्यक्रमका बीच लम्की चुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई र ब्याङ्कका नायब कार्यकारी प्रमुख अधिकृत सुन्दर प्रसाद कडेलले शाखाको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा ब्याङ्कका नायब कार्यकारी प्रमुख अधिकृत कडेलले शिदार्थ वैंक स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको बताउनुभयो।
75को हाराहारीमा शिदार्थ वैंकको शाखा पुग्नेछ। यो दौरानमा शिदार्थ वैंकको यदि हाम्रा ग्राहकको सङ्ख्याहरू हेर्ने हो भने असङ्ख्य रूपले करिब करिब 7 लाखभन्दा बढी हाम्रा चाहिँ आदरणीय ग्राहक महानुभावहरू हुनुहुन्छ, सन्तुष्ट ग्राहकहरू हुनुहुन्छ, जसको माध्यमबाट शिदार्थ वैंकले।
कार्यक्रममा लम्की चुहा उद्योग वाणिज्य संघका अध्यक्ष पदम चौलागाईले ब्याङ्कले ब्याजदर नघटाउँदा व्यापारीहरू मारमा परेको बताउनुभयो। ब्याङ्कको स्थापनासँगै लम्कीको विकासमा एक इट्टा थपिएको बताउँदै चौलागाईले यसमा सबैको सहयोग रहने बताउनुभयो।
यसले बुझिदिनुपर्छ। अहिले यस क्षेत्रका बैंक पनि व्यापारी नै हो, तर बैंक पनि मर्कामा होला, तैपनि बैंकले लगानी गर्ने व्यापारीहरू पनि साह्रै मर्कामा परिरहेका छन्। अहिले 14-15% यो लगभग लगभग हाम्रो सार्क राष्ट्रभित्र एरियाभित्र कहीँ नभएको अलिकति ब्याज भएको हामीले महसुस गरेका छौँ। सकिन्छ भने यसलाई चाँडोभन्दा चाँडो झारेर यो देशको अहिले भर्खरै सरले भन्नुभयो 100को 105, मतलब 4%देखि 5% वार्षिक।
देशका सबै जिल्ला र स्थानीय तहसम्म ब्याङ्कको शाखा विस्तार गरिने बताइएको छ।